मुठभेडमा ल्याउने कार्यक्रम गर्नुभएको छ उहाँले। जुन चाहिँ लिपुलेख कालापानीको विषयको पारित हुँदा गर्दैखेरि बोल्ने शब्द उहाँले के बोल्नुभयो? राजाहरूले बेचेका थिए, हामीले फिर्ता ल्याउन लाग्यौँ, लोकतन्त्रवादीहरूले भन्नुहुन्छ। राजा महाराजाहरूले यो सम्पत्ति नजोगाएको भए, बाबुबाजेहरूले जिजुबाजेहरूले यो सम्पत्ति नजोगाएको भए अहिले रजाइ गरेर हिँडिराखेका छन् यी शैतान वर्गहरू, जुन प्रचण्डहरू, नेपाली काङ्ग्रेसहरू, प्रचण्ड होइन माओवादीहरू र एमालेहरू र काङ्ग्रेसहरू, यी लुटन्तवादी र राक्षसवादीहरू बुझ्न जरुरी छ। त्यस कारणले गर्दा मरेर गएकाहरूका राजाहरूको दोष नदिनुहोस्। राजालाई दोष दिएर पन्छिने कार्य हुनुभएको छ है। यो लिपुलेख कालापानीको जग्गा फिर्ता ल्याउने विषयलाई यसमा चाहिँ एउटा मुठभेड बनाउनु भयो, हामी सक्दैनौँ भन्ने कुरा चाहिँ उहाँले हिजो जनाउनु भएको छ। कसरी जनाउनु भएको छ भने तपाईँहरू यो सिधै बुझ्न सक्नुहुनेछ। राजालाई दोष लगाइसकेपछि राजापट्टि गयो दोष, राजापट्टि गइसकेपछि राजा वंशपट्टि गयो, त्यो गइसकेपछि अब हामी जोगिन्छौँ नेपाली जनताबाट। हामीले पारित त गऱ्यौँ, संसद पारित गऱ्यौँ, हामीले नक्साको पारित त गरायौँ, तर नक्सा पारित भएर भने फिल्डको भूमि फिर्ता हुनु पर्यो, फिल्डको जग्गा हुनु पर्यो। नक्सा त यहाँ करोडौँ बन्छ, लाखौँ बन्छ, जसले पनि बनाउन सक्छ नक्सा, नक्सा जसले पनि पारित गर्न सक्छ। तर यो भूभाग राजाले बेचेको होइन। यो भूभाग बेचेको एमाले, काङ्ग्रेस, माओवादी, यी तिनवटा दल बेचको सहमतिमा, 11 बुँदे सहमतिमा पनि यो चाहिँ लिपुलेख कालापानीको विषयमा चाहिँ इन्डियामा गएर सहमति गरेको किन? इन्डियामा सहमति भएको, अमेरिकाको चाहिँ दूत गएका र इन्डियाको सरकारको बसेर चाहिँ 11 बुँदे सहमति कहाँ गएर भयो? इन्डिया गएर भयो। अब यो अहिलेको सरकार कहाँबाट चलिएको छ भन्दा इन्डिया र अमेरिकाबाट चलेको सञ्चालन भएको सरकार हो। त्यो दल सिद्धिन्छ भनेर जाने हुन्छ भनेको छु मैले। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने राजालाई दोष दिने होइन। यो नेपाली काङ्ग्रेस, एमाले र माओवादी मिलेर देश बेचेका हो पहिला, र माओवादी आएपछि विभिन्न उथलपुथल भएको छ, देशमा अराजकता हिंसा भएको छ। जुन प्रकारको जङ्गलको जनावर जङ्गलबाट दरबारमा छिरो, दरबारमा छिरेपछि सबै भक्तहरूलाई अहिले मरुभूमि बनाएर पासो बनाएर मार्ने षड्यन्त्र गरेको छ। यी षड्यन्त्रकारीहरू यी अङ्ग्रेजका नोकरहरू हुन्। यी नेपाली जनता र नेपाललाई माया गर्ने चाहिँ नेताहरू होइनन्, नेपाललाई र नेपाली जनताहरूलाई माया गर्ने होइनन्। अङ्ग्रेजहरूको नोकर, अङ्ग्रेजहरूको गुलाम बनेर चाहिँ देवलोकलाई एउटा मरुभूमितिर धकाल्ने कार्य चाहिँ प्रचण्ड बाबुराम प्रचण्ड पदले गरेको छ। यो बुझ्नु जरुरी छ। प्रचण्ड भनेको यस्तो देशको भाइरस हो कि यो आतङ्ककारी भाइरस हो। प्रचण्ड भनेको देशलाई सिद्ध्याउने, जनतालाई सिद्ध्याउने रणनीतिको भाइरस हो। यो कुरा बुझ्नु जरुरी छ। राजालाई दोष लगाएर हामीले लिपुलेख कालापानी विषय जग्गा चाहिँ ल्याउन सक्दैनौँ भन्ने चाहिँ हिजै देखिसकेको छ। यहाँ कतिले चाहिँ नक्सा पास भयो भनेर दीपावली खुसी मनाएका छन्। नक्सा तपाईँहरूले नक्साको वरिपरि बत्ती बाल्नु भनेको महापाप हो। यो पाप काम गर्नुभएको छ। त्यस कारणले गर्दा कुनै पनि राजगद्दीहरूलाई, राजाहरूलाई दोष दिनुभन्दा पहिला आफू के थिएँ, आफू को हुँ र आफू कुन भूभागमा जन्मेको थिएँ, आफू कुन आमाको छातीमा टेकेको छु भन्ने कुरा तपाईँहरू पार्टीका नेताले सम्झिने कुरा छ। तपाईँहरूलाई धेरै पटक जनताले माफी दिएका छन्, तर म केवल भन्छु आजको 21 घन्टा 21 दिनभित्रमा लिपुलेख कालापानीको विषयको जग्गा फिर्ता भएन भने यहाँ करोडौँ भक्त सडकमा उर्लिन्छन्। करोडौँ, यो 1-2 हजार होइन, 1-2 सय होइन, यहाँ करोडौँ भक्त निस्किन्छन्। यो कुरा जरुरी छ, यो कुरा हुन्छ। आजको 21 दिन, आजकै मितिले 21 दिनभित्र लिपुलेख र कालापानीको जग्गा भूभाग फिर्ता भएन, गर्न सकेनौँ भनेदेखि नेपाली जनता करोडौँ सडकमा उर्लिन्छन्। त्यतिखेर लोकतन्त्र के हो, प्रचण्ड के हो, बाबुराम के हो, केपी ओली के हो, माओवादी के हो, एमाले के हो, काङ्ग्रेस के हो, जनताले चिन्दैन। जनताले चिन्छ कि एउटै नेपाल, एउटा नेपाली हौँ र एउटै फुलको थुङ्गा हौँ हामी भनेर जनताले चिन्छ।
जुन यो सात प्रदेश पनि चिन्दैन, सात प्रदेशका यी राजदूत, यी राजा महाराजा हामीले चिन्दैनौँ, तर एउटै नेपाल हो, एउटै नेपाली हो, एउटै फुल हो भनेर हामी चिन्छौँ, एउटै फुलका थुङ्गा हौँ भनेर हामीले नेपालीले चिन्छौँ। यो कुरा बुझ्न जरुरी छ नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी, यो अत्यन्त बुझ्नु जरुरी छ। जुन प्रकारको प्रचण्डज्यूले त्यो कुरा गर्नु भनेको अब हामी लिपुलेख कालापानी विषय ल्याउन सक्दैनौँ भनेर उहाँले हार मानिसक्नु भएको छ हिजो संसद भवनमा। किनभने यो एउटा नक्सालाई पारित गरेर देखाइएको मात्र हो, जनताको आँखामा चाहिँ एउटा छारो हाल्ने कार्य भएको छ, छारो हालिबक्सेको छ। म श्री 5 बडा महाराज सरकारलाई पनि के भन्छु, तपाईँ सरकारको चाहिँ घरभित्र बस्ने होइन, तपाईँ निस्किनुहोस्। मैले त्यही भनेको, सडकमा निस्किनुहोस्, सडकमा बसेर ध्यान गर्नुहोस्। तपाईँ जब 7-8 दिन, एक महिना, 7 दिनदेखि 21 दिनसम्म तपाईँ सडकमा बसेर ध्यान गर्न सक्नुहुन्न भने तपाईँ के राजा हुनुहुन्छ? म यो भन्छु, जुन अहिलेको राजा हुनुहुन्छ, जुन चाहिँ जनता भएर बस्नुभएको छ, तपाईँ जनताको उसले सडकमा गएर ध्यान गरेर बस्नुहोस्, एउटा कुनै ठाउँमा बस्नुहोस्। तपाईँले कहाँ गएर ध्यान गर्नुहोस् भने म ठाउँ पनि भनिदिन्छु। तपाईँको ठाउँ भनेको ध्यान गर्ने एउटा तपाईँको जमलमा रानी पोखरीको अगाडि त्यो सवारीहरू गुड्ने ठाउँ छ, ठ्याक्कै त्यहीँ गएर बिचमा गएर ध्यान गरेर बस्नुहोस्। कमल त्यो रानी पोखरीको भित्र होइन, बाहिर सडकमा त्यहाँ गएर ध्यान गर्नुहोस्। तपाईँले 7 दिनदेखि 21 दिनसम्म ध्यान गर्नुहोस्, त्यहाँ सारा आफ्ना शुभचिन्तकहरूलाई लगेर त्यहाँ राखेर ध्यान गर्नुहोस्। तपाईँको अगाडि करोडौँ भक्त सडकमा उर्लेनछन् भने त्यतिखेर मलाई भन्नुहोस्। म देश र जनता बचाउनको लागि म ध्यान भगवानको भक्ति गरेको हुँ। सम्पूर्ण जनताहरू देश र जनता बचाउनको लागि सडकमा आउँ भनेर तपाईँले आह्वान गर्नुहोस्। जनता सडकमा करोडौँ भक्त उर्लिन्छन्, करोडौँ साधु सन्तहरू उर्लिन्छन्, करोडौँ भक्तहरू उर्लिन्छन्। यो कुरा बुझ्नु जरुरी छ। यो भगवानले तपाईँलाई चानस दिएको हो राजा महाराजा, तपाईँ पनि बुझ्नु भएन भने तपाईँ आउन सक्नुहुन्न, तपाईँ कहिले पनि दरबारमा छिर्न सक्नुहुन्न। यो भगवानले ठुलो चानस दिइबक्सेको हो। यो भगवानले ठुलो चुनौती तपाईँलाई चाहिँ बाटो देखाइबक्सेको हो। तपाईँ यति पनि बुझ्न सक्नुहुन्न भने तपाईँ राजा होइन, तपाईँ पनि उही अहिलेकै माओवादीकै प्रचण्ड जस्तो हो कि क्या हो? तपाईँ अहिले चाहिँ नेताहरूकै जस्तो चाहिँ व्यवहार हो कि के हो जस्तो पनि हामीलाई लागिराखेको छ। तपाईँहरूका जुन प्रकारका झोलेहरू छन्, जुन प्रकारका ज्ञानेन्द्र शाही तपाईँको भन्नुहुन्छ नि, तपाईँ ज्ञानेन्द्र शाहीको तपाईँको होइन। ज्ञानेन्द्र शाही भनेको प्रचण्डबाट परिचालित भएको गुन्डा हो। यो कुरा बुझ्नु जरुरी छ। आतङ्ककारी गुन्डा हो त्यो। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने राजा महाराजा यति आफू एक्लै उर्लिनुहोस्, घरबाट एक्लै निस्किनुहोस्। तपाईँले एउटा दुईटा जलमा फुल हाल्नुहोस्, दुईटा जल बोक्नुहोस् र मस्ती ध्यान गरेर बस्नुहोस् त्यहाँ गएर। तपाईँले सक्नुहुन्छ भने असारको 3 गतेदेखि असारको 17 गतेसम्म ध्यान गरेर बस्नुहोस् त राजा, त्यो ठाउँमा कब्जा गरेर, किनभने तपाईँको पनि हकको अधिकार हो। त्यस कारणले गर्दा तपाईँलाई कसैले पनि हातपात गर्न आयो भने जनता सडकमा अवश्य उर्लिन्छ। त्यति पनि तपाईँ गरिबक्सिन सक्नुहुन्न भने तपाईँ के राजा भन्नुहुन्छ? जनतालाई र देशलाई माया गर्नुहुन्न भने के को राजा, के को महाराजा, के को प्रधानमन्त्री, के को राष्ट्रपति? त्यस कारणले गर्दाखेरि म भन्छु कि आफ्नो देश बचाऊ, जनता बचाऊ अभियान चलाऊ राजा। तिम्रा ती झोला बोक्ने, झन्डा बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी, विभिन्न प्रकारका पार्टीहरू छन् तपाईँको सङ्गठनहरू, तर तिनीहरूले तपाईँको सम्पत्ति मात्र दुत्ने हुन्, तपाईँको कुरा मात्र दुत्ने, उताबाट नि पैसा दुत्ने, यताबाट नि पैसा दुत्ने कमल थापाले गर्छन्। भगवानको नाम बेचेर त अरब अरब रुपियाँ लुटिराख्नु भएको छ महिना महिनामा कमल थापाले, अरब अरब रुपियाँ धर्मको नाममा लुटपाट गर्नुभएको छ कमल थापाले। यो कुरा हामीले बुझेका छौँ। भगवानका भक्तिहरू बेच्ने, भगवानको चाहिँ तपाईँको चाहिँ भगवानका साधुहरू बेचेर खाने, भगवान हुँ म भनेर चाहिँ भगवानलाई पछाडि राखेर आफू रसमा चल्ने यस्ता मनुष्य जाति भनेको एउटा आतङ्ककारी हो ऊ पनि। तर पार्टी गलत होइन, तर उहाँको नेता चाहिँ गलत हो एकजना कमल थापा। यो 100% हो। कमल थापा भनेको देश दुरै हो, देश बेचेर खाने यिनी पनि हुन्। एक मिलेर खाएका छन् नि त अहिले वाम गठबन्धनको सरकारसँग, लोकतन्त्रको सरकारसँग मिलेर खाने कमल थापालाई तपाईँले विश्वास त नगर्नुहोस्, बरु गर्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी जुन हलो, जुन चाहिँ राणा पशुपति शमशेर राणा भनेको चाहिँ उहाँले आफ्नो लोभ गर्नुहुन्न, उहाँले कुनै पनि पापको दुष्टको व्यवहार गर्नुभएको छैन। उहाँ चाहिँ हुनुपर्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, उहाँलाई बनाइनु पर्थ्यो राष्ट्रिय अध्यक्ष पार्टीको। किनभने गौ चिन्हको माताको चिन्ह हटाउनु पर्छ, मैले पटक पटक भनेको छु, गौ माताको राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्ह हटाउनु पर्छ र त्यो हटाएर हलो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पशुपति शमशेर राणालाई मन्त्री बनाउनु पर्छ र आगामी दिनमा प्रधानमन्त्री पनि उनीलाई बनाउनु पर्छ। अनि मात्र देशमा अलिकति शान्तिको सास फेर्न पाउँछ। किनभने कमल थापा यो मुलुक कमल थापा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र गौमाताकै चिन्ह लिएर बस्यो भने यी पत्ता साफ भएका हुन्। त्यसै पत्ता साफ भएका होइन नि। यिनी राजाको दल या राजा आउने निश्चित थियो, तर यिनीहरू चुनावको बेलामा टुक्रा भए। कसले गरायो? राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाले गराएका टुक्रा। टुक्रा गराउने पनि यिनी नै हुन्। यिनी लोकतन्त्रपट्टि गएर पैसा लिए, पैसा लिएको थाहा पाइसकेपछि पशुपति शमशेर राणाले चाहिँ अब मेरो बदनाम हुन्छ, म बदनाम खप्नुभन्दा बरु मैले त्याग दिन्छु भनेर उनले आफ्नो छुट्टै पुरानै पार्टीमा समावेश गराउनु भयो। उहाँले अहिले जुन गएर मिल्नुभयो, तर मलाई चित्त बुझेको छैन। किनभने राज खलक उहाँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हलो पार्टी भएको भए अहिले उहाँले चाहिँ राजालाई साथ दिएर हिँडेको भएदेखि अहिले राजा आउने सम्भावना होइन, राजाको छवि चाहिँ राम्रो हुने सम्भावना थियो। तर यो गर्छ कि भनेर चाहिँ कमल थापाले चाहिँ हाम्रो पशुपति शमशेर राणालाई एकीकृतमा लानुभयो। यो किन लानुभयो भन्ने कुरा चाहिँ बुझेको छैन मानवले। यो उहाँको फाइदाको लागि लानुभएको, एकीकृत गर्नको लागि र लोकतन्त्रसँग पैसा लुट्नको लागि लिएर जानुभएको। त्यस कारणले गर्दा आफ्ना सभासदहरूको पद बेचेर अरूलाई बेच्ने मनुष्य जाति अनि यो राजगद्दीको राजा खलकको राजा बचाउने पार्टी हो भनेर तपाईँले भन्न मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि म केवल भन्न चाहन्छु भने कि त पशुपति शमशेर राणालाई राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै हो, राप्रपा होइन भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टी एक हो, राष्ट्रको लागि एक हो भनेर भन्नुहोस् र एउटै फुलका थुङ्गा राष्ट्रिय प्रजातन्त्र पार्टी पशुपति शमशेर राणा लगायत चाहिँ तपाईँको चाहिँ युवाहरूलाई, त्यहाँभित्र पनि युवाहरू छन् नि त, नेताहरू, युवाहरू सभासदहरू छन्। अस्ति तपाईँले एउटा युवाले कस्तो बोल्नु भएको छ, उहाँलाई पनि बरु अध्यक्ष बनाउन सकिन्छ। उहाँ पनि अत्यन्त अत्यन्त चाहिँ भावुक र अत्यन्त देशप्रति माया गर्ने उहाँ हुनुहुन्छ। तर हाम्रो कमल थापा भनेको एउटा गद्दार हो। त्यही गद्दारले गर्दाखेरि राजाले दरबार छोड्नु परेको हो। बुझ्नुहोस् यो कुरा। राजालाई दरबार छोड्नु पर्यो, राजालाई निकाल्नु पर्यो। रणनीति कसले गर्यो? शेरबहादुर देउबा, कमल थापा, यी मिलेर गरेका हुन् नि त। यिनीहरू त्यतिखेर सत्तामा थिए। तपाईँ बुझ्नुहोस्, सत्तामा भएको बेलामा के गरियो? गिरिजा बाबुहरू कसरी यो प्रकारको रूपले खेलेर यो देवलोकलाई एउटा मरुभूमिको तवधानमा खेल्दैछन् र यस्ता प्रचण्ड जस्ता दुष्टकारीहरूलाई यो देशबाट निकाला गर्नुपर्छ। प्रचण्ड जस्ता यस्ता दुष्टहरू यहाँ बसियो भने यो देवलोकको भक्त धेरै भुटिनी छ, धेरै रणभूमि हुन सक्छ। त्यस कारणले गर्दा तराईका नेताभन्दा पनि पहिला यिनीहरूलाई खेद्नुपर्छ। प्रचण्ड भयो, बाबुराम भयो, झलनाथ खनाल भयो, केपी ओली भयो, माधव कुमार नेपाल भए, यी सबैलाई र नेपाली काङ्ग्रेसको के भन्छ चाहिँ अध्यक्ष, यिनलाई पनि खेद्नुपर्छ। यी राख्न हुँदैन। यी नेपालको एकदमै नेपाललाई बेचेर खाने यो चाहिँ भनौँ देशद्रोहीहरू हुन्। यिनीहरू देशद्रोहीहरूलाई यिनी देश निकाला गर्नुपर्छ। अनि मात्र देशका जनताले शान्ति पाउँछ, अनि मात्र देशको जनताले रक्षाको बाटो हुन सक्छ। त्यस कारणले गर्दा राजा महाराजालाई दोष दिनुभन्दा पहिला आफ्नो मनको भावना बुझ्नुहोस्, आफ्नो मनधारणको भावना बुझ्नुहोस्। राजालाई दोष दिएर हामी लिपुलेख कालापानी अब फिर्ता गर्न नसक्ने रहेछौँ भन्ने रणनीति त हिजो देखाइसकेको छ। यो संसदमा पारित भयो, संसदमा पारित भयो भन्ने कुरो होइन। संसदमा पारित भएर के जग्गा आउँछ? कागजमा पारित भएर भूभाग फिर्ता हुन्छ? नक्सामा पारित भएर कसैले जग्गा पाएको छ? त्यो नक्सामा जग्गा छ भने त्यो नक्साको बमोजिम लड्न सक्नु पर्यो।
नक्साको बमोजिमको आफ्नो जग्गा नापजाप गरेर आफ्नो कब्जामा लिन सक्नु पर्यो र त्यहाँ पर्खाल लगाउन सक्नु पर्यो। त्यो प्रकारको प्रहार गर्ने कार्य कसले गर्यो? इन्डियाले गर्यो भन्ने कुरो होइन। हाम्रो नेपाल सरकारले गुपचुप राखेको कुरा, गोप्य कुरा राखेको कुरा चाहिँ इन्डियाले खुलस्त गरिदियो। अनि हामी नेपाली जनताले थाहा पायौँ, जुन लिपुलेख कालापानीको गुपचुप थियो, यो पास भइसकेको थियो। अहिले त्यस्तै गुपचुप गरेर चाहिँ तपाईँको चाहिँ एमसिसी पारित भइसकेको छ। अहिले एमसिसी पारित भएको छ, उनीहरूबाट सिग्नेचर भइसकेको छ। नेपाली काङ्ग्रेसहरू सम्पूर्णका दलका नेता अध्यक्षहरूले सिग्नेचर गरिसकेका छन् एमसिसीको फाइलमा। एमसिसी पारित भइसकेको छ। उही संसद भवनबाट पारित भयो भनेर पत्रकार सम्मेलन पत्रकारहरूलाई जानकारी नगराइकन उनीहरूले भित्रभित्रै पास गरेर अमेरिकालाई खुसी बनाएर डलर खाइसके। तपाईँ हिजो देख्न सक्नुहुन्छ नेताहरूको चेहरा कति हँसिलो थियो। राजालाई दोष लगाउने बित्तिकै त्यहाँ नेताहरू चाहिँ चकित परेका छन्, नेताहरू चाहिँ एकदम खुसी भएका छन्। तर जनताले बुझेको छैन राजालाई दोष लगाएपछि नेताहरू जोग्य भन्ने कुरा चाहिँ कसरी भने राजालाई एउटा दोष लगाइसकेपछि नेताहरू चाहिँ चोखो भएका छन् नि त। अहिले बिटुलो भएका थिए भने उनीहरू चोखो हुनको लागि राजावंशीहरूले नै जग्गा दिएको हो भनेर चाहिँ त्यो रणनीति चाहिँ अहिलेका हाम्रा प्रधानमन्त्री, दुई ताली प्रधानमन्त्री भएका एउटा गुन्डा नाइके जुन माओवादीका दूत राजवंशीलाई दोष लगाएपछि के भयो, राजवंशीतिर गयो। त्यो प्रकारको प्रहार गर्ने चाहिँ हाम्रा नेताहरू भरौटे चोरहरू हुन्। यो कुरा बुझ्न जरुरी छ। सम्पूर्ण नेपाली भक्तहरूले यस कुरालाई बुझ्नुहोस् र नेपालमा नेपाली हौँ हामी, नेपाल हो हाम्रो, नेपाल राष्ट्र हो, हामी नेपाली हौँ, एउटै फुलका थुङ्गा हौँ भन्न चाहनुहुन्छ भने यो अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र, अहिलेको सात प्रदेशलाई बहिष्कार गरौँ। यो सात प्रदेश भस्म गरौँ। सात प्रदेश चाहिँदैन र लोकतन्त्र पनि चाहिँदैन र यो गणतन्त्र पनि चाहिँदैन। लोकतन्त्र भनेको कहाँको शासन हो? इन्डियाको शासन हो। इन्डियामा लोकतन्त्र भन्ने पार्टी छ, लोकतन्त्र चलिराखेको छ इन्डियामा। त्यही चाहिँ हाम्रो नेपालमा चलाइयो भने अब भन्नुहोस् यो लोकतन्त्र कहाँबाट आएको? अहिले इन्डियामा सात प्रदेश, विभिन्न प्रदेशहरू छुट्याइएको छ। त्यही इन्डियाकै नक्कल गरेर हाम्रो नेपालमा लगानी, नेपाललाई त्यो प्रहार गर्ने कसले गरियो? इन्डियाको सरकार र अमेरिकाको सरकारका दूतहरू मिलेर यो रणनीति खेलिएको। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने राजालाई दोष लगाउनुभन्दा पहिला आफ्नो आङमा कतिवटा जुम्रा हिँडेको छ प्रचण्डज्यू, तपाईँ बुझ्नुहोस्। तपाईँ त अब सिद्धिनुहुन्छ, तपाईँ सिद्धिने होइन, तपाईँको पार्टी चाहिँ सिद्धियो। तपाईँको जुन भन्नुहुन्छ नि माओवादी पार्टी भन्ने पत्ता साफ भइसक्यो। प्रचण्ड पद भन्ने कुरा पत्ता साफ भइसकेको छ। तपाईँ प्रचण्ड पद होइन, तपाईँ सिद्धियो पद भनेर राख्नुहोस् आजदेखि नाम। मैले आजदेखि तपाईँको नाम सिद्धियो पद प्रचण्ड मैले भनेकै छु। जहाँ जान्छ प्रचण्ड पद त्यो।